प्रमुख प्रशासकीय अधिकृत प्रकरणपछि महानगरको कार्यपालिकाको बैठक समेत लामो समयदेखि नबसेको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको निर्णय कार्यान्वयनमा समेत समस्या देखिएको छ। बालेनले प्रशासकीय अधिकृतलाई हाजिरी गराउन भूमिका खेलेका वडाध्यक्षहरूलाई नै जिम्मेवारीबाट हटाएर नयाँ वडाध्यक्षहरूलाई जिम्मेवारी दिएको भन्दै प्रश्न उठिरहेका बेला चारवटा विषयगत समितिमा तोकेका तीनैजना नयाँ संयोजकहरूले तोकिए बमोजिमको जिम्मेवारी लिन इन्कार गरेका छन्। केही दिन अघि बालेनले चारवटा विषयगत समितिमा संयोजक तोकेका तीनैजनाले आफूहरू जिम्मेवारीमा नबस्ने भन्दै बालेनलाई पत्र पठाएका छन्। बालेनले सुशासन समितिको संयोजक तोकेका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सूचना प्रविधि समितिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति र सम्पदा तथा पर्यटन समिति संयोजक तोकिएका वडाध्यक्ष 24 का अध्यक्ष विनोद राज भण्डारीले जिम्मेवारीमा बस्न अस्वीकार गरेका हुन्। उनीहरूले कार्यपालिकाले जिम्मेवारी अनुमोदन नगरेको भन्दै मेयर बालेनलाई पत्र पठाएका छन्। सम्पदा तथा पर्यटन समिति संयोजक तोकिएका वडाध्यक्ष 24 का अध्यक्ष विनोद राज भण्डारीले प्रक्रियागत रूपमा संयोजक नतोकिएकाले अस्वीकार गरिएको उल्लेख गरेका छन्। उनले मेयरलाई निर्णय गर्ने अधिकार भए पनि त्यसलाई कार्यपालिका बैठकले अनुमोदन गरे मात्रै लागू हुने बताए। उनले सबैले कार्यपालिका बैठक बोलाएर जिम्मेवारी दिनुपर्ने माग रहेको बताएका छन्। वडाध्यक्षहरूले पठाएको पत्रमा भनिएको छ, मिति 2082 जेठ 1 गतेको पत्र मार्फत हामी तपसिलका नगर कार्यपालिकाको सदस्यहरूलाई काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 उपनियम 1 बमोजिमको विषयगत समितिका संयोजकको जिम्मेवारी तोकिएको बेहोरा जानकारी हुन आएकोमा उक्त तोकिएको जिम्मेवारीको विषयगत समितिको संयोजक पदमा रहन तोकिएका जिम्मेवारीहरू कार्यपालिकाको बैठकबाट अनुमोदन नभएको अवस्था विद्यमान भएकाले उपयुक्त नदेखिने हुँदा तत तोकिएको जिम्मेवारीमा नरहने बेहोरा श्रीमान प्रमुखज्यू समक्ष संयुक्त रूपमा जानकारीको लागि अनुरोध गर्दछौं। मेयर बालेनले बिहिबार सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधायन समितिका संयोजकको जिम्मेवारी हेरफेर गरेका थिए। वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरलाई सूचना प्रविधि समितिको संयोजकबाट हटाएर वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिलाई दिएको थियो। यस्तै वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारीलाई सुशासन समितिको जिम्मेवारीबाट हटाएर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीलाई राखिएको बालेनको सचिवालयले पत्र पठाएको थियो। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने विषयमा नै उपमेयर सुनिता डंगोल र वडाध्यक्षहरूको विपक्षमा उभिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले कार्यपालिका अन्तर्गत चारवटा समितिका संयोजकहरूको जिम्मेवारी हेरफेर गरेका थिए। नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समितिका चार संयोजकलाई जिम्मेवारीबाट हटाएर उनले उपनियम 1 बमोजिम नयाँ संयोजक तोकेको महानगरले जनाएको छ। यसरी परिवर्तन गरिएका समितिहरूमा सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधायन समिति छन्। यी समितिमा क्रमशः वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी, वडा नम्बर 8 का अध्यक्ष आशामान संगत र वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जन संयोजक थिए। अब ती समितिमा क्रमशः वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राजभण्डारी र वडा नम्बर 16 का अध्यक्ष रोजिना श्रेष्ठ संयोजक तोकिएका छन्। संयोजकबाट हटाइएका वडाध्यक्षहरू प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरका हाजिरी गराउन सक्रिय रूपमा लागेका थिए। पछिल्लो समय बालेनका विभिन्न क्रियाकलापहरूप्रति खुला असहमति जनाएका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरलाई सूचना प्रविधि समितिबाट हटाइएको छ। प्रशासकीय अधिकृत गुरागाईलाई नगर प्रहरीको अवरोध बावजुद कार्यालय प्रवेश गराउन मानन्धरले अग्रणी भूमिका खेलेका थिए। नवीनको ठाउँमा वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई सूचना प्रविधि समिति संयोजक तथा प्रवक्ता बनाइएको थियो। यस्तै वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी, वडा नम्बर 8 का अध्यक्ष आशामान संगत र वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जनलाई क्रमशः सुशासन समिति, सम्पदा तथा पर्यटन समिति तथा विधायन समितिबाट हटाइएको छ। सुशासन समितिमा वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समितिमा वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राजभण्डारी र विधायन समितिमा वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठ संयोजक तोकिएकी छिन्।